तपाईँका शत्रुलाई परास्त गर्ने, शत्रुका आक्रमणलाई परास्त गर्ने, शत्रुलाई तपाईले बन्धन गर्ने विधि लिएर आएको छु। हो, शत्रुलाई बाँध्न सकिनेछ, शत्रुलाई परास्त गर्न सकिनेछ। हजुरले गर्न लागेका काममा खुट्टा तानेर काम बिगार्दिरहन्छन्, हजुरलाई बार बार दुःख दिइरहन्छन्। शत्रुको कारणले गर्दा हजुर रुनु परेको छ, छटपटाउनु परेको छ, कराउनु परेको छ, जीवनमा यावत दुःख भोग्नु परिरहेको छ। हजुरले काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, मेहनतको फल मिल्दैन, हजुर हार गुहार मात्रै गर्नुहुन्छ, तर त्यो हार गुहार कसैले सुनेको छैन। आज आउनुहोस्, यो प्रक्रियाबाट तपाईँको हार गुहार सुनिनेछ, शत्रु परास्त हुनेछ, आक्रमणमा तपाईँ बच्न सक्नुहुनेछ। त्यस्तो विधि लिएर आएको छु। हो, यो गलत कदमको लागि नचाल्नुहोला, सही प्रयोग गर्नुहोला, जीवनमा ठुलो प्रगति हुनेछ। तपाईँका सम्पूर्ण शत्रुहरू, गुप्त शत्रुहरू, देखिएका शत्रुहरू परास्त हुनेछ। हो, यो भिडियोलाई सक्दो सेयर गरौँ र हामीहरूसँग जोडिनको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुन सक्नुहुनेछ। हामीहरूले ग्रह कुण्डली हेराएर तपाईँका वर्तमान भूत भविष्य जान्न सकिनेछ र हामीहरूसँग तपाईँका जीवनका यावत पक्षहरूको छलफल परामर्शद्वारा तपाईँको जीवनमा अघि बढ्ने हामीले सूत्र दिनेछौँ। हो, त्यो सूत्र ल्याउनको लागि पनि हामीहरूसँग जोडिन नभुल्नुहोस् र फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। जान्नुहोस् त त्यो विधि के हो, शत्रुनाशक विधि। सर्वप्रथम हजुरले के गर्नुहोस् भन्दा लसुनको एउटा पोटी ल्याउनुहोस् र लसुनको पोटीमा हजुरले शत्रुको नाम लेख्नुहोस् कालो पेनले, अनि अथवा शत्रु थाहा छैन भने मेरा सम्पूर्ण शत्रुको नाश होस् भनेर आफ्नो नाम र गोत्र लेखिदिनुहोस्। र प्रत्येक लसुनको पाटीमा, त्यो लसुनको पोटीमा हजुरले ल्वाङ गाडिदिनुहोस्, फुल बाहिर देखिने हिसाबले ल्वाङ गाडिदिनुहोस् र त्यो लसुनको पोटीमा ल्वाङ गाडिदिइसकेपछि कालो धागाले पुरा लसुन बेरिदिनुहोस् र त्यसलाई कालो कपडामा बाँधेर हजुरले एउटा माटा मुनि गाडिदिनुहोस्। शत्रु बन्धनमा पर्नेछ, शत्रु अब तपाईलाई केही गर्न सक्ने छैन, आफ्नो प्रहार शत्रुको प्रहार शत्रुतिर जानेछ। हो, यो विधिबाट, यो विधि गरेर तपाईले जीवनमा लाभ लिन नछुट्नुहोस्। राधे राधे, जय श्री कृष्ण।